नमस्कार, आजको श्रृङ्खलामा हामीले युरोप महादेशमा अवस्थित एक सुन्दर देश आयरल्यान्डको बारेमा विविध जानकारी प्रस्तुत गर्नेछौँ। पछिल्लो समय Ireland dairy farm, cow farm लगायत क्षेत्रमा नेपालबाट समेत धेरैजना पुगेका छन्। एप्लाई गर्ने प्रोसेस, तलब लगायत विषयवस्तु यसै भिडियोमा राख्नेछौँ, त्यसैले भिडियो नछुटाई हेर्नुहोला। आयरल्यान्ड वर्क भिसामा एप्लाई गर्न डेरी फार्मसँग सम्बन्धित सिभी, कभर लेटर अनलाइन नै बनाउनु परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। आयरल्यान्ड युरोपको पश्चिम किनारमा अवस्थित एक सुन्दर देश हो। यो देश यहाँको सुन्दर पहाडहरू, ऐतिहासिक सहरहरू र संस्कृतिको लागि प्रसिद्ध रहेको छ। आयरल्यान्ड ग्रेट ब्रिटेनको पश्चिममा रहेको छ। यो देशको आधिकारिक नाम रिपब्लिक अफ आयरल्यान्ड हो। आयरल्यान्डको राजधानी सहर डब्लिन हो, जुन देशको सबैभन्दा ठुलो र आर्थिक तथा सांस्कृतिक केन्द्र पनि हो। यस देशको पूर्वमा युनाइटेड किङडम, नर्दर्न आयरल्यान्ड रहेको छ। पश्चिममा एटलान्टिक महासागर रहेको छ। धेरै नेपालीहरू यस देशमा अध्ययन र कामको लागि बसोबास गर्ने गर्छन्। यो देशमा विभिन्न पर्यटकीय क्षेत्रहरू समेत रहेका छन्। ऐतिहासिक राजदरबारहरू, सुन्दर हरियाली मार्ग र सांस्कृतिक केन्द्रहरू, युनेस्को विश्व सम्पदा स्थलहरू समेत विभिन्न रहेका छन्। यस देशमा विद्यार्थीहरूलाई पढाइ सँगसँगै कामहरू समेत गर्न मिल्ने गर्छ। पढाइपछि पोस्ट स्टडी वर्क भिसाको सुविधा समेत उपलब्ध रहेको छ। आयरल्यान्डको कुल क्षेत्रफल 70,273 वर्ग किलोमिटर रहेको छ। यो देशमा 50 लाखभन्दा बढी जनसङ्ख्या रहेका छन्। आयरल्यान्ड जनसङ्ख्याको आधारमा विश्वको 124औँ नम्बरमा रहेको छ। यस देशमा 63% मानिसहरू सहरमा र 37% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। यस देशमा रोमन क्याथोलिक, मुस्लिम र यहुदी धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। यो देशमा घरको सङ्ख्या निकै कम छ र हरियाली धेरै देख्न सकिन्छ। यहाँ गर्मीको समयमा निकै पानी पर्ने गर्छ। यो युरोपको सबैभन्दा बढी पानी पर्ने देश हो। यो देशमा सर्प पाइँदैन। प्रकृति सुन्दर र रमणीय रहेको छ। यो देशका मानिसहरूलाई अनुशासित मानिसहरूको रूपमा समेत लिने गरिन्छ। यहाँका मानिसहरूले देशको नियमलाई मुख्य प्राथमिकतामा राख्ने गर्छन्। यहाँका मानिस ट्राफिक नियमलाई ध्यानमा राखेर सवारी साधन चलाउने गर्छन्। यो देशको मुद्रालाई युरो भन्ने गरिन्छ। 1 युरो बराबर नेपाली 145 रुपैयाँ हुने गर्छ। आयरल्यान्डको राष्ट्रिय भाषा आइरिस हो भने इङ्ग्लिस समेत व्यापक रूपमा प्रयोग गरिन्छ। यो देश युरोपियन युनियन इयुको सदस्य राष्ट्र हो। यहाँको अर्थतन्त्र बलियो मानिन्छ र यो उच्च आय भएको विकसित राष्ट्रको रूपमा रहेको छ। आयरल्यान्ड सूचना प्रविधि IT, औषधि उत्पादन, वित्तीय सेवा र कृषि क्षेत्रमा प्रसिद्ध रहेको छ। गुगल, एप्पल, फेसबुक, माइक्रोसफ्ट जस्ता ठुला बहुराष्ट्रिय कम्पनीहरूको युरोपियन मुख्यालय आयरल्यान्डमा रहेको छ। आयरल्यान्डको प्राकृतिक सौन्दर्य अत्यन्तै आकर्षक छ। हरियाली मैदान, पहाड, नदी, ताल र समुद्री किनारा प्रसिद्ध रहेका छन्। यहाँको शिक्षा प्रणाली उच्च स्तरको मानिन्छ र आयरल्यान्ड अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि लोकप्रिय गन्तव्य हो। आयरल्यान्डका विश्वविद्यालयहरू विश्वस्तरीय मानिन्छन्। यहाँका युनिभर्सिटी हजारौँ विद्यार्थीहरूको रोजाइमा पर्ने गर्छन्। आयरल्यान्डमा काम गर्ने अवसरहरू प्रशस्त छन्, विशेष गरी IT, स्वास्थ्य, निर्माण, होटल तथा कृषि क्षेत्रमा। आयरल्यान्डको जीवनस्तर उच्च छ र यस देशलाई सुरक्षित देश समेत मानिन्छ र यस देशमा अपराध दर तुलनात्मक रूपमा कम रहेका छन्। यो देशमा यातायात, स्वास्थ्य सेवा र सार्वजनिक सेवा राम्रोसँग विकसित भएका छन्। पर्यटन आयरल्यान्डको महत्त्वपूर्ण आम्दानी स्रोत हो। यहाँ लाखौँ पर्यटक हरेक वर्ष भ्रमण गर्ने गर्छन्। अब भने आयरल्यान्ड वर्क भिसासँग सम्बन्धित केही जानकारी हेरौँ। आयरल्यान्ड वर्क भिसा भनेको आयरल्यान्डमा कानुनी रूपमा काम गर्ने अनुमति दिने भिसा हो। नेपाली नागरिकले आयरल्यान्डमा काम गर्न चाहेमा पहिले वर्क पर्मिट लिनुपर्छ र मात्र वर्क भिसामा आवेदन दिनुपर्छ। आयरल्यान्डमा वर्क पर्मिटका विभिन्न प्रकारहरू रहेका छन्। पहिलो रहेको छ critical skill employment permit, IT, engineer, nurse, health care, pharmacist जस्ता उच्च सिप भएका कामहरूका लागि। यी कामहरूमा तलब समेत राम्रो हुने गर्छ। त्यसैगरी दोस्रोमा रहेका छन् general employment permit, hotel, restaurant, cook, warehouse, cleaner, caregiver, फार्म वर्कर आदि। यी कामहरूमा समेत राम्रै तलब दिने गरिन्छ। यस देशमा मिनिमम स्यालेरी 2200 युरो अर्थात् नेपाली करिब 3,50,000 रहने गर्छ। नेपाली नागरिकका लागि आयरल्यान्डमा विभिन्न कामहरू उपलब्ध हुने गर्छन्, जस्तै हस्पिटालिटी सेक्टर अन्तर्गत waiter, kitchen helper, cook, hotel cleaner, housekeeping लगायतमा काम पाइन्छन्। हेल्थ केयर सेक्टरमा care assistant, health care support worker, nursing लगायतमा काम पाइन्छ। एग्रिकल्चर एन्ड फार्म वर्क अन्तर्गत dairy farm worker, poultry, pig farm worker, green house वर्करमा काम पाउन सकिन्छ। वेयरहाउस अन्तर्गत warehouse operative, packing and picking, factory वर्करमा काम पाइन्छ। यसैगरी इलेक्ट्रिसियन, प्लम्बर, वेल्डर, टेक्निसियन लगायतमा समेत आयरल्यान्डमा काम पाइन्छ। आयरल्यान्ड वर्क भिसाको लागि आवश्यक कागजातहरूमा भेलिड पासपोर्ट आवश्यक पर्छ, job offer letter, employment permit, visa application form, passport size photo, police clearance certificate, medical report, bank statement, CV, experience letter, English language लगायत कुराहरू आवश्यक पर्छन्। आयरल्यान्डमा हप्तामा सामान्यतया 40 घन्टा काम गर्न पाइन्छ। यस देशमा नेपालीहरूको सङ्ख्या बिस्तारै धेरै हुँदैछ। डब्लिन जस्ता सहरहरूमा नेपालीहरू भेटिने गर्छन्। आयरल्यान्डमा क्रिटिकल स्किल पर्मिट भएकाहरूले छिट्टै परिवार लैजान पाउँछन्, तर जेनरल पर्मिटमा केही समयपछि मात्र परिवार लैजान मिल्ने गर्छ। यहाँ काम गर्दा सुरक्षित हुन्छ, राम्रो तलब साथै जीवनस्तर समेत राम्रो हुने गर्छ। स्थायी बसोबासको अवसर समेत प्राप्त हुन्छ। पछिल्लो समय डेरी फार्म, काउ फार्ममा नेपालबाट समेत एप्लाई गरी आयरल्यान्डमा पुगी काम गर्ने सङ्ख्या धेरै रहेका छन्। विभिन्न माध्यमद्वारा एप्लाई गरी आयरल्यान्डका फार्महरूमा नेपालीहरूले काम गर्ने गरेका छन्। यदि हजुरहरूलाई आयरल्यान्ड काउ फार्म, डेरी फार्महरूमा काम गर्ने नेपालीहरूको अनुभव समेटिएको भिडियो आवश्यक परेमा भिडियोमा कमेन्ट गर्नुहोला, हामी यसै च्यानलमा राख्नेछौँ। यदि डेरी फार्मसँग सम्बन्धित प्रोफेसनल सिभी, कभर लेटर बनाउनु परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूलाई आफ्नो एक्सपिरियन्स अनुसारको स्ट्रङ युरोपा सिभी, कभर लेटर बनाउनु परेमा, साथै पुलिस रिपोर्ट बनाउन टिएमएस एकाउन्ट खोल्नु परेमा र पासपोर्टको अनलाइन फर्म भर्नु परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।